Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट 27 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ, अनलाइन र साथसाथै ट्रेडिसनल रूपमा पनि त्यहीँ क्लासेस सञ्चालन भइरहेको छ। र यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र अहिले सञ्चालन भइरहेको क्लासेस भनेको चाहिँ नेपाल वायु सेवा निगम तह 4 र 5 को ट्रेडिसनल रूपमा र साथसाथै त्यसको क्र्यास कोर्स चाहिँ अनलाइनको रूपमा हुन लागिरहेको छ। यही 2076 जेठ 1 गतेदेखि 10 गतेसम्म शुल्क 1000 रहेको छ र तपाईँहरूले अनलाइन क्लास नेपालको जुनसुकै कुनाबाट पनि गर्न सक्नुहुनेछ। एकाडेमी आइराख्नुपर्ने झन्झट चाहिँ छैन। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। र साथसाथै राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन क्लास पनि सञ्चालन भइरहेको छ। 100 जनाभन्दा बढीले यो एडमिसन गरिसक्नु भएको छ। यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अनलाइन क्लास र नोट कम्बो अफरमा रहेको छ 2500मा। अनलाइन क्लास मात्रैको 2000 र नोटको अलग्गै 1000 रहेको छ र दुइटै लिनुभयो भने 2500मै तपाईँहरूले पाउन सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 को अनलाइन क्लास लिन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को पनि नोट उपलब्ध छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर किन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, पर्यटन बोर्डका अनुसार सन् 2019 को फेब्रुअरी महिनामा कति पर्यटक नेपाल भ्रमण गर्न आएका छन्? 1,24,429। त्यस्तै अर्को प्रश्नमा रहेको छ, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? ग्लोबल 500 प्राइज पाउने पहिलो नेपाली चाहिँ डाक्टर कृष्ण कुमार पाण्डे हुन्। त्यस्तै नेपालका राष्ट्रिय विभूति अरनिकोको पूर्ण कदको प्रतिमा कुन ठाउँमा निर्माण हुने भएको छ? त्यो चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान परिसरमा निर्माण हुने भनेर भनिएको छ। त्यस्तै राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको हुलाकी राजमार्गको लम्बाइ कति रहेको छ? राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको हुलाकी राजमार्गको लम्बाइ चाहिँ 1792 किलोमिटर रहेको छ। त्यस्तै भात जोरु कि कविता लेखौँ कविता सङ्ग्रहका लेखक को हुन्? भात जोरु कि कविता लेखौँ कविता सङ्ग्रहको लेखक चाहिँ कवि विश्वमोहन श्रेष्ठ हुन्। त्यस्तै नेपालमा पहिलो चिया गणना कहिले भएको थियो? नेपालमा पहिलो चिया गणना चाहिँ विक्रम सम्वत 2074 माघ 25 गते भएको थियो। त्यस्तै हिमचितुवा भनेर कुन चाहिँ पर्वतारोहीलाई चिनिन्छ? आङ्ग्रिता शेर्पा पर्वतारोहीलाई चाहिँ हिमचितुवा भनेर चिनिन्छ। त्यस्तै जल प्रदूषणबारे सर्वप्रथम कसले चर्चा गरेका थिए? जल प्रदूषणबारे सर्वप्रथम चर्चा गर्ने व्यक्ति चाहिँ हिपोक्रेट्स हुन्। त्यस्तै ऐतिहासिक महत्त्वको कानरङ्गडी कुन जिल्लामा अवस्थित छ? यो चाहिँ धादिङ जिल्लामा अवस्थित छ। त्यस्तै शनि ग्रहमा पुग्ने पहिलो यान कुन हो? शनि ग्रहमा पुग्ने पहिलो यान चाहिँ पायोनियर 11 हो। त्यस्तै काठमाडौँ उपत्यकामा सवारी साधनहरूबाट निस्कने प्रदूषणको जाँच औपचारिक रूपमा कहिलेदेखि प्रारम्भ भएको हो? काठमाडौँ उपत्यकामा सवारी साधनहरूबाट निस्कने प्रदूषणको जाँच औपचारिक रूपमा चाहिँ विक्रम सम्वत 2051 वैशाख 1 गतेदेखि प्रारम्भ भएको। त्यस्तै गोष्ठी प्रथालाई सरकारी स्तरबाट प्रोत्साहन दिने लिच्छवीकालीन राजा को हुन्? अंशुवर्मा। त्यस्तै सन् 2019 को अरब आर्थिक र सामाजिक विकास शिखर सम्मेलन कहाँ आयोजना गरेको थियो? बेरुतमा आयोजना गरेको थियो। त्यस्तै सन् 2018मा विश्व महासागर शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? सन् 2018मा विश्व महासागर शिखर सम्मेलन चाहिँ मेक्सिकोमा सम्पन्न भएको थियो। त्यस्तै सर्वोच्च अदालतले जलवायु परिवर्तन सम्बन्धी छुट्टै ऐन निर्माण गरेर कार्यान्वयन गर्न सरकारलाई कहिले आदेश दिएको थियो? यो चाहिँ विक्रम सम्वत 2075 पुस 10 गते आदेश दिएको थियो सरकारले। त्यस्तै सर्केगाड गाउँपालिका कुन जिल्लामा अवस्थित छ? सर्केगाड गाउँपालिका हुम्ला जिल्लामा अवस्थित छ। त्यस्तै डङ्गरी पूजा कुन जातिले मनाउने गर्दछन्? डङ्गरी पूजा चाहिँ उराव जातिले मनाउने गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? उत्तर अमेरिकाको महादेशको सबैभन्दा ठुलो मरुभूमि चाहिँ the great basin desert हो। त्यस्तै ब्लू प्रिन्ट निकाल्नका लागि कुन ग्यासको प्रयोग गरिन्छ? ब्लू प्रिन्ट निकाल्नलाई चाहिँ अमोनिया ग्यासको प्रयोग गरिन्छ। त्यस्तै धनकुटा जिल्लाका राई जातिहरूको परम्परागत शास्त्रीय नृत्यलाई के भनिन्छ?
धनकुटा जिल्लाका राई जातिहरूको परम्परागत शास्त्रीय नृत्यलाई चाहिँ होप्चा नृत्य भनिन्छ। त्यस्तै वीर शमशेरको पालामा पहाडलाई कति जिल्लामा विभाजन गरिएको थियो? पहाडलाई चाहिँ 23वटा जिल्लामा विभाजन गरेको थियो। यो चाहिँ वीर शमशेरको पालामा रहेको थियो। त्यस्तै क्यानरी टापु चाहिँ कुन देशमा अवस्थित छ? क्यानरी टापु स्पेनमा अवस्थित एउटा टापु हो। त्यस्तै विश्वमा पहिलो क्लोनिङ सफल तुल्याउने प्रमुख वैज्ञानिक को थिए? इयान विल्मट थिए विश्वमा पहिलो क्लोनिङ सफल तुल्याउने प्रमुख वैज्ञानिक। त्यस्तै काभ्रे जिल्लाको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? काभ्रे जिल्लाको पहिलो पूर्ण साक्षर नगरपालिका चाहिँ मण्डन देउपुर नगरपालिका हो। त्यस्तै best hotel brand of Nepal 2018 कुन होटललाई प्रदान गरेको थियो? अन्नपूर्ण ग्रुप होटललाई चाहिँ best hotel brand of Nepal 2018बाट सम्मानित गरेको थियो। त्यस्तै विक्रम सम्वत 2075 नेपाली वाङ्मय साधना सम्मान कसलाई प्रदान गरियो? विक्रम सम्वत 2075को नेपाली वाङ्मय साधना सम्मान चाहिँ साहित्यकार राम विनयलाई प्रदान गरेको थियो। त्यस्तै क्योटो प्रोटोकल कहिलेदेखि कार्यान्वयनमा आएको हो? क्योटो प्रोटोकल चाहिँ सन् 2005 फेब्रुअरी 16 तारिकदेखि कार्यान्वयनमा आएको हो। त्यस्तै सिन्धुपाल्चोकमा निर्माणाधीन माथिल्लो चाकु ए आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 22.2 मेगावाट रहेको छ। त्यस्तै फ्रान्समा राज्यक्रान्ति अघि चर्चका पादरीहरूलाई के भनेर सम्बोधन गरिन्थ्यो? फ्रान्समा राज्यक्रान्तिभन्दा अगाडि चर्चका पादरीहरूलाई चाहिँ पहिलो सभा भनेर सम्बोधन गरिन्थ्यो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, विश्व ब्याङ्कले सन् 2019मा नेपालको आर्थिक वृद्धि कति पुग्ने प्रक्षेपण गरेको थियो? 5.9% आर्थिक वृद्धि हुने भनेर विश्व ब्याङ्कले चाहिँ सन् 2019मा नेपालको 5.9% हुने भनेर भनेको छ। हस्त यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट कार्यक्रममा विभिन्न तयारी कक्षाहरू र साथसाथै मक एक्जाम विथ फिडब्याक हरेक बुधबार र शनिबार सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अघि दिएको नम्बरमा सम्पर्क गरेर विभिन्न जानकारीहरू लिन सक्नुहुन्छ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले मनोहर झा 4 र स्मार्ट कार्यक्रम स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।